दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चै।
कहाँबाट आउनुभयो तपाईँ?
म चाहिँ नेदरल्यान्डबाट हो।
नेदरल्यान्डबाट है।
हजुर,
नेपालकै पहिला मान्छे हुनुहुन्छ होइन? नेपालबाट गएर नेदरल्यान्डमा नेदरल्यान्डकै बासिन्दा बन्नुभयो होइन त?
बन्यो। हजुर हजुर,
अनि नेपाल मनपर्छ कि नेदरल्यान्ड मनपर्छ?
मलाई दुईवटै मनपर्छ।
दुईवटै मनपर्छ है।
हजुर, एउटा जन्मथलो, अर्को के चाहिँ भन्छ अरे कर्मथलो।
हजुर, कर्म ठिक छ, एकदम राम्रो।
हजुर, है,
अनि तपाईँ त म एकचोटि त झ्याक्कै झुक्यो क्या, तपाईँ त के अरे राजेश हमालै आएर बस्नु भएको छ क्या जस्तो लाग्यो मेरो गाडीमा है। यसो हेरेँ अनि हजुर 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 हजुर।
त्यो चाहिँ कम्प्लिमेन्टको लागि चाहिँ धन्यवाद, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है।
होइन, तपाईँमा जुन तपाईँको चाहिँ बडीबाट लिएर होइन राजेश हमालकै जस्तो देखिन्छ कि, अनि हरेक कुराहरू है।
Thank you, thank you त्यसको लागि।
Welcome. अनि तपाईँ चाहिँ कति छुट्टीमा आउनुभएको हो कि कसो? उताबाट चाहिँ के घुम्नको लागि,
मेरो छुट्टीमा हाम्रो चाहिँ फ्यामिली भिजिट
ए फ्यामिली भिजिटको लागि आउनुभएको?
पोखरा, चितवन है टुर गरियो।
ए हजुर
अब लास्टमा चाहिँ हामी काठमाडौँ टुर गरौँ भनेर हाम्रो ट्याक्सी ड्राइभर, तपाईँको नाम चाहिँ के भन्नु?
हजुर। अनि मेरो नाम चाहिँ युट्युबको नाम चाहिँ बनवान तानेश भुसाल है, तानेश भुसाल।
बनवान तानेश भुषाल को ट्याक्सीमा चाहिँ हामी सवारी
हजुर, भलगमा। हजुर, हामी जाँदैछौँ चन्द्रगिरी होइन त अहिले? चन्द्रगिरी जाँदैछौँ।
चन्द्रगिरी। हजुर,
हजुरलाई लिएर म चन्द्रगिरी जाँदैछु। अनि तपाईँलाई चाहिँ नेदरल्यान्ड कतिको, नेपालभन्दा कतिको विकास छ त्यतातिर?
विकासको त हामी भनौँ अब तुलना गर्न खासै मिल्दैन, तर मैले यति समयपछि आएर भिजिट गर्दाखेरि नेपालमा विकास भएन भनेर अब कम्प्लेन चाहिँ भइरहेको हुन्छ है।
हजुर हजुर
अहिले हेर्दाखेरि तपाईँको हामी बाटोमा पोखरा यो रोडहरूमा हेर्दा कामहरू जारी नै भएको मैले देखिरहेको छु।
हजुर
अब भौगोलिक अवस्थाको कारणले नेपालमा चाहिँ विकास गरिहाल्नु पनि है सजिलो पनि त्यति छैन।
हजुर हजुर। छैन।
अब सबै पहाडहरू छ है, ढुङ्गाहरू, चट्यानहरू।
ए हजुर। नेदरल्यान्ड चाहिँ कस्तो छ, सम्म छ?
नेदरल्यान्ड त तपाईँको एकदम एकदम सम्म छ। हेर्नुहोस्, तपाईँको 5 मिटर सी लेभलबाट तल भएको कन्ट्री हो त्यो।
हजुर। ए ए हजुर
ड्याम राखेर तपाईँको चाहिँ त्यो उसलाई समुद्रलाई छेकेर भित्र चाहिँ ल्यान्ड बनाएको कन्ट्री हो।
हजुर।
सानो युरोपको सानो कन्ट्री छ। एकदम हार्डवर्किङ छन् त्यहाँका मान्छेहरू पनि है,
ए एजुकेटेडहरू छ सबैजना?
एजुकेटेड छ, हार्डवर्किङ छ।
हजुर।
तपाईँको नेपाल एकदम मन परेको छ डच पिपलहरू एकदम।
अनि तपाईँले चाहिँ कति वर्षमा आउनुभयो नेपालमा?
म अहिले आएको चाहिँ 10 वर्षपछि हो, 10 वर्षपछि हो।
ए अब अहिले चाहिँ तपाईँलाई चाहिँ नेपाल बसौँ बसौँ जस्तो लाग्छ कि लाग्दैन नेपालमा? उता सेटल भइसक्नु भएको छ त्यही पनि नेपालमा आएर।
बसौँ जस्तो त अब आफ्नो ठाउँ है, नलाग्ने कुरो भएन, मान्छेहरू आफ्नो मान्छेहरू भेट्नु यताउता।
हजुर हजुर हजुर
तर यो भनौँ न सबै सुविधाहरू यताउति, त्यसको लागि चाहिँ अब उसको नेदरल्यान्डको एडभान्टेज छ
हजुर हजुर
यो स्वस्थ वातावरण यताउतिको लागि।
हजुर हजुर।
अब यहाँ तपाईँको यता तपाईँको अलि अब पोल्युसनको समस्या अलिक बढी नै छ।
सुविधाहरू एकदम बढी छ है।
तैपनि अब नेचरको लागि चाहिँ फेरि नेपाल चाहिँ एकदम है, त्यसको लागि त तुलनै गर्न मिल्दैन अब नेपाल।
हजुर हजुर। नेपालको भौगोलिकमा होइन, बनावट चाहिँ नेचुरल चाहिँ एकदम राम्रो छ भनौँ।
हजुर हजुर,
अनि तपाईँलाई चाहिने नेदरल्यान्ड बसेको कति वर्ष भयो?
17 वर्ष, 17 वर्ष।
17 वर्ष भयो है। ओ my God.
हजुर
अनि त्यसपछि त्यही हो, सुविधा भएको नभएको कारणले गर्दा चाहिँ नेदरल्यान्डमा सेटिङ भएर बस्नुभएको यताको चाहिँ जुन।
हजुर। अब एउटा भनौँ नेपाल, अब हामी नेपालीहरू अब धेरै युवाहरू अब आफ्नो फ्युचरको लागि
हजुर हजुर,
केही इन्कमहरूको लागि चाहिँ बाहिर जाने चाहिँ सिस्टम चलिराखेको छ, एकदम तीव्र गतिमा छ।
एकदम बढी तीव्र गतिमा छ अहिले। नेपाल खाली चाहिँ भइसक्यो भन्नुहुन्छ सबैजनाले?
म गाउँतिर गएँ है, तपाईँको चाहिँ एकदम गाउँहरू रित्तिएको र पछि सहरमा जाँदा पनि सहरहरूमा ठुला ठुला घरहरू भएको, तर बस्ने मान्छेहरू नभएको अथवा चाहिँ बुढा बा आमाहरू मात्रै बसेको स्थिति देख्दा चाहिँ दुःख लाग्यो है।
हजुर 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 हजुर।
आशा गरौँ कुनै दिन चाहिँ अब यो विदेशमा गएको मान्छेहरू पैसा चाहिँ इनफ भयो भनेपछि चाहिँ फर्केर नेपालमा आएर त्यही लगानी गरेर होइन, तपाईँहरू जस्तो होइन दुःख गर्ने गरेर बसौँ यतैतिर भन्ने खालको मानसिकता भइदियो भने पनि अब के गर्ने, नेपालमा पनि चलाउनु पऱ्यो होइन, मान्छेहरू त बस्नु पऱ्यो,
नेपाल पनि राम्रो हुन्छ। हजुर केही गर्छ। हजुर हजुर हजुर। चल्नै पऱ्यो, जीविकोपार्जन गर्नै पऱ्यो।
गर्नै पऱ्यो।
त्यो जीविकोपार्जन गर्नको लागि तपाईँको चाहिँ नि पैसा चाहियो मेन कुरा होइन।
हजुर,
अब नपुगिसकेपछि अब चाहिँ जीविकोपार्जन गर्न नसकिसकेपछि बल्ल विदेश सोच्ने हो। नै भने त अब आफ्नो माटो आफ्नो देशको माया तपाईँले पनि गर्छु भन्नुभयो होइन।
विदेश जानु पऱ्यो। हजुर,
अब सबै कुरा सुविधा नभएको कारणले गर्दा छोड्न बाध्य भयो। राम्रो भयो भने त तपाईँ पनि त आउनुहुन्छ नि होइन।
हजुर। एउटा चाहिँ यो हामी चाहिँ अब भनौँ बाहिर गएपछि कार बनाउने, सेटल हुने, यतै यता फर्केर नआउने चाहिँ एउटा यो परिपाटी चलिरहेको रहेछ।
हजुर
त्यसो हुँदाखेरि अब त्यो मैले आएर नेपाल 10 वर्षपछि भेट्दा यहाँको प्राकृतिक सौन्दर्यता देख्दाखेरि चाहिँ यतैतिर आएर पैसा नपुगे त आएर पनि अलिक दुःखै हुन्छ।
हजुर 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 हजुर
पैसा कमाएर आएर यता केही यहाँ चाहिँ लगानी गर्ने वातावरणहरू सिर्जना गरिदिन सक्ने हो भने गभर्मेन्टले त्यो स्थिति मिलाइदिने हो भने यता केही
हजुर। त्यो गरिन्छ सरकारले। हजुर, फर्केर आउनुहुन्छ होला मान्छेहरू।
आकर्षित हुन्थ्यो कि मान्छेहरू बाहिर गएको इन्कमहरू इन्भेस्ट गर्नको लागि भन्ने चाहिँ एउटा आशा हो।
हजुर हजुर
किनभने नेपाल त है प्राकृतिक रूपमा त एकदम राम्रो छ नि, स्वर्ग छ नि, स्विजरल्यान्ड भन्ने गर्छन् होइन।
हजुर हजुर। एकदम राम्रो, स्वर्ग भन्ने जस्तो होइन। हजुर हजुर
अब स्विजरल्यान्ड पनि म गएको छु है, युरोपमा त मैले धेरै देशहरू मैले घुमिसकेँ।
हजुर हजुर
स्विजरल्यान्ड तपाईँको अब भौगोलिक हिसाबले हेर्दा अब पहाडहरू यताउता छ,
हजुर
सरी, तर तपाईँको त्यही छ। त्यहाँ चाहिँ अब पहिल्यैदेखि सुरु गऱ्यो नि त विकास गर्नलाई, भ्रष्टाचारको चाहिँ मात्रा अलिक कम भएको कारणले अरू देशहरूमा अलिक सजिलो छ त्यहाँ विकास गर्नको लागि।
हजुर हजुर
यतातिर सुन्नमा आउँछ एकदम भ्रष्टाचार बढी भइरहेको हुन्छ अरे भन्ने चाहिँ सुन्नमा आउँछ नेपालमा।
हजुर हजुर
त्यो कुरो चाहिँ दुःख लाग्दो कुरो होइन। नेपालीहरू एकदम काम गर्नलाई पछि नपर्ने मान्छेहरू हो है, तर चाहिँ
हजुर हजुर। यहाँको वातावरण चाहिँ त्यस्तो छैन होइन।
त्यो एप्रिसिएट गर्न सक्ने गभर्मेन्ट नभएको कारणले है, र त्यसलाई चाहिँ अब राम्रो तरिकाले अर्गनाइज गर्न नसक्ने भएको कारणले
हजुर हजुर
केही पछि परे हो जस्तो लागिरहेको छ मलाई होइन।
हजुर हजुर
सायद आशा गरौँ कुनै दिन चाहिँ फ्युचरमा है अब नयाँ नयाँ चाहिँ युवा पुस्ताका नेताहरू आएर है
हजुर हजुर। नयाँ जेनेरेसन
ले चाहिँ कुनै स्टेप चाहिँ अगाडि चाहिँ राम्रो स्टेपहरू अगाडि बढाओस् भन्ने चाहिँ हो।
जस्तै अहिले काठमाडौँमा चाहिँ बालेन आयो भन्छन् होइन।
बालेन हाम्रो ऱ्यापर सिङ्गर्स,
हजुर, मनपर्छ तपाईँलाई?
मैले अलिक पछिल्लो समयमा चाहिँ मैले नेपाली पोलिटिक्स फलो गर्न मैले छोडेँ।
हजुर।
हल्का फुल्का राम्रा पोजिटिभ कुराहरू सुन्नमा आइरहेको छ बालेनको बारेमा।
ए,
आशा गरौँ उहाँ जस्तै अरू मान्छेहरूले जोइन गरेर तपाईँको चाहिँ होइन, किनभने यहाँ तपाईँहरू जस्तो दुःख गर्ने मान्छेहरूलाई
मान्छेहरू पनि आउनु पऱ्यो। हजुर एकदम। अनि हजुर हजुर, श्रम क्रान्ति।
यस एप्रिसिएट गर्ने वातावरण, राम्रो वातावरण सिर्जना गर्ने मान्छेहरू चाहिएको छ होइन।
हजुर, हामी त अब हामी देशको लागि पनि अब हामी देशमै बस्छौँ र अब तपाईँको चाहिँ काम त निरन्तर रूपमा अब चलिरहेको छ होइन।
हजुर हजुर
अब सबैजनाले यस्तो ठाउँमा काम पायो भने गर्नुहुन्छ होला उहाँहरूले पनि होइन। आफ्नो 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 काम सबैले अब गर्नै पर्यो यो जीविकोपार्जन गर्नको लागि होइन।
हजुर,
अब सरकारले चाहिँ नि सबै चिजको व्यवस्था गरिदियो भने राम्रो हुन्छ होइन भन्ने कुरा हाम्रो पनि हो।
हुन्छ, हजुर हजुर,
अब त्यस्तै हो, अब सरकारले चाहिँ सुनाइ गर्नु पऱ्यो मेन कुरा होइन। अब अरू त लास्टमा चाहिँ सरकारमै गएर जोडिन्छ कुराहरू, हरेक कुराहरू होइन।
सरकारले सुनिदिनु पऱ्यो, सरकारले चाहिँ त्यही त।
अब हाम्रोमा त केही भसमा केही छैन होइन।
हामीहरू सर्वसाधारण जनताहरूले गर्ने भनेको आफ्नो चाहिँ बिहान उठेर टक्क आफ्नो ड्युटी हुन्छ, आफ्नो भागमा चाहिँ गर्नुपर्ने जिम्मेवारी के छ कसो छ होइन, गरिरहेछ।
हजुर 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 एकदम।
हामी धुवाँ धुलो होइन सबै भनेर चाहिँ हामीहरू नभनेर चाहिँ हामीहरू चाहिँ जुटिरहेछ अगाडि चाहिँ होइन, गरिरहेछ।
हजुर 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 हजुर
त्यसमा केही सहजता आएमा होइन अर्को सजिलै हुन्छ तपाईँहरूलाई है।
एकदम। अनि
यत्रो चाहिँ तपाईँ दिनभरि ट्याक्सी चलाउनुहुन्छ है, त्यसमा चाहिँ त्यो धुलो धुवाहरू केही कम भए तपाईँको
हजुर हजुर होइन, अझ हामीले बिना मास्क बिना पल्युसनमा चलेको छौँ होइन, तर असर त गरिरहेको छ, छाती अलिअलि दुख्छ हाम्रो पनि दुख्छ।
अनि असर भइरहेछ त्यो होइन।
यो अब वातावरण मन्त्रीले पनि यसको बारेमा चाहिँ सोच्नु पर्यो होइन। सोच्नु मेन कुरा वातावरण मन्त्रीले चाहिँ यस कुरामा फोकस गरेर यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हो।
सोच्नु सोच्नु सोचे हाम्रो तपाईँको नेदरल्यान्डमा तपाईँको कारहरू यस्तो, यहाँ तपाईँको धुवाहरू देख्ने देखिन कारहरू यति डेट भयो भने चाहिँ त्यति त्यो 2010 पहिले आएको कारहरूलाई सिधै तिनीहरूले रोडबाट हटाइदिन्छ।
है। हजुर
त्यहाँ सम्भवै छैन त्यहाँ। अहिले त अब इलेक्ट्रिक कारहरू धेरै चलनमा आइरहेछ।
हजुर हजुर। इभी यहाँ नेपालमा पनि अहिले अलि अलि आउँदैछ इभी गाडीहरू। अब नेपालमा हाम्रो देशमा अब जलस्रोतको धनी अब देश हो, धनी देश भनिन्थ्यो पहिला होइन।
हजुर
अब अहिले त कति नम्बरमा पुग्यो थाहा छैन।
हजुर, अब
तर अब तपाईँको चाहिँ अब यो बिजुलीहरूलाई उत्पादन गरेर मजाले चाहिँ इभी गाडी चलाइदियो भने त होइन एउटा राम्रो हुन्थ्यो।
हुन्थ्यो।
सबैले मजाले सन्न चढेर जान पाउँथे। इभी गाडी पनि महँगो पर्दैन गयो कि होइन।
अनि अनि
इभी गाडी कस्तो महँगो पर्दैन गयो भन्दाखेरि अब 45 लाख लगानी लाउनुपर्छ, 43-45 लाख होइन।
हजुर।
अनि त्यत्रो लगानी लगाएर अब तपाईँको चाहिँ अब बाटोमा कुद्दा फेरि अब खासै।